के देखिन्छ भन्दाखेरि नेपाल प्रहरीको भिड व्यवस्थापन गर्ने परम्परागत अभ्यासभन्दा बाहिर देखिन्छ। आजसम्म लाखौंको भिडसँग नेपाल प्रहरीले बल प्रयोग गर्दाखेरि पनि मानवीय क्षति यो रूपमा कहिले पनि भएको छैन र जसरी बल प्रयोग गरियो त्यो पनि अस्वाभाविक छ र त्यति सानो सङ्ख्यालाई नेपाल प्रहरीले व्यवस्थापन गर्न नसक्ने भन्ने कुरा नै हुन सक्दैन सामान्यतया। तर त्यसलाई असामान्य बनाउने खालको काम कहाँबाट भयो भन्ने कुरा पनि धेरै तथ्यहरू बाहिर आइसकेका छन्। चाहे त्यो हामी नेपाल भन्ने संस्थाका नाममा होस् वा तिब्बतियन ओरिजिनल ब्लड भन्ने ग्रुपका नाममा होस् वा विभिन्न प्रकारका आपराधिक तत्त्वहरूको सक्रियताका माध्यमबाट होस्, वास्तवमा भन्ने भने जेनजीलाई त प्रयोग मात्रै गरियो मुलुकलाई कमजोर बनाउनका लागि, लोकतन्त्रलाई कमजोर बनाउनका लागि र मुलुकमा एक प्रकारको राष्ट्रको अस्मितालाई नै कमजोर बनाउनका लागि जुन प्रकारको खेलहरू भयो त्यो अत्यन्त दुःखद छ र समयक्रममा नेपाली जनताले त्यो कुरा महसुस गरिरहेको अवस्था छ र नयाँ पुस्ता जो भावनामा भड्किएको थियो त्यही पुस्ताले पनि हाम्रो भावनामा कसैले खेलवाड गर्यो भन्ने कुराको अनुभूति गर्ने खालको स्थिति बनेको छ भन्ने मलाई लाग्दछ। खास गरी सिंहदरबार जस्तो केन्द्रीय प्रशासन केन्द्र, त्यसै गरी सर्वोच्च अदालत जस्तो, राष्ट्रपति निवास जस्तो संस्थाहरूमाथिको आक्रमण भनेको राष्ट्रमाथिको आक्रमण हो भन्ने कुरालाई बुझ्नुपर्दछ। त्यो सामान्य आक्रोशको विषयका रूपमा त्यसलाई हेर्नु हुँदैन। त्यसमाथि नेपाल प्रहरी जसले जनताको जीवधनको सुरक्षाको प्रारम्भिक भूमिका निर्वाह गर्दछ त्यसमाथिको आक्रमण मलाई लाग्दछ 23-24 गतेको घटनामा सबभन्दा ज्यादा आक्रमण कसैमाथि भयो भने त्यो नेपाल प्रहरीका संरचनाहरूमाथि भयो भन्ने मलाई लाग्दछ। त्यो अत्यन्त दुःखद पक्ष हो। अर्कोतर्फ चाहिँ जनताले न्यायको प्रत्याभूति गर्ने ठाउँ कहाँ हो त भन्दाखेरि अदालत। अदालतमाथि जुन प्रकारको आक्रमण भयो त्यसले पनि हाम्रो सिस्टमलाई, राज्य प्रणालीलाई कमजोर बनाउने एउटा नियोजित योजना थियो भन्ने कुरा बुझ्न सकिन्छ। अर्कोतिर नेपालको लोकतन्त्रको आधार स्तम्भ भनेको के हो त भन्दाखेरि पछिल्लो समय सङ्घीयता मार्फत तीन तहको सरकार भन्थ्यौँ र मूलत तिनै तहका सरकारमाथि आक्रमण गर्ने खालको काम भयो, त्यो तपाईँ हामी सबैले देखेकै छौँ। अर्कोतर्फ चाहिँ लोकतन्त्रको आधार स्तम्भ भनेको के हुन् त भन्दाखेरि राजनीतिक दलहरू हुन् र त्यसको नेतृत्व हो, त्यसमाथि सङ्गठित रूपमा हमला भएको हामी पाउने गर्दछौँ। त्यस अर्थमा हामीले भनेका छौँ यो लोकतन्त्रमाथिको।